नमस्कार, हाम्रो बिजी नेपालमा आज नेपालीहरूको लागि कालो दिन 2058 साल जेठ 19 गते नारायणहिटी दरबारमा भएको भयानक हत्याकाण्ड तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्या, युवराज दिपेन्द्र सहित राजपरिवारका 10 सदस्यहरूको हत्या भएको दिन। यो त्रासपूर्ण घटनाले वीरेन्द्र राजाको वंश अन्त्य गरियो र दरबार हत्याकाण्डको सम्झनामा आज पनि नेपाली जनताले यस दिनलाई दुःखको र शोकको रूपमा स्मरण गर्ने गर्दछन्। दरबार हत्याकाण्डपछि नेपालमा राजसंस्था नै इतिहास बनिसक्दा समेत यसको यथार्थ सार्वजनिक हुन सकेको छैन। घटनाको विषयमा बनेको छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरे पनि त्यसमाथि धेरैले विश्वास गर्न सकेका छैनन्। नेपालको कानुन दैवले जानुन, राजाले न्याय नपाएको देशमा हाम्रो के हाल भयो भने झैँ नारायणहिटी दरबारमा भएको भयानक हत्याकाण्ड पनि सेलाएको छ। हामी सदैव सम्झिरहनेछौँ राजा वीरेन्द्र, वीरेन्द्रको परिवारलाई। हवस् त, नमस्कार।